पहाडका थुम्काहरू छिचोलेर बनेको यो सुन्दर सडक अरनिको राजमार्ग। 114 किलोमिटर लम्बाइ रहेको यो राजमार्गले देशको सङ्घीय राजधानी काठमाडौँलाई काभ्रेपलाञ्चोक जिल्लाको धुलिखेल, पाँचखाल, दोलालघाट हुँदै सिन्धुपाल्चोकबाट चीनको तिब्बतसँग जोडेको छ। चीनमा गएर नेपाललाई चिनाउने कलाकार अरनिकोको सम्मानमा यो राजमार्गको नामाकरण गरिएको हो। उत्तरी नाका तातोपानी पुग्न पनि यही सडक प्रयोग हुन्छ। उत्तरी छिमेकी मुलुक चीनसँग नेपालको सडक सञ्जाललाई जोडेको यस राजमार्ग नेपाललाई तिब्बतसँग जोड्ने पहिलो राजमार्ग हो। विक्रम सम्वत 2024 सालमा तत्कालीन राजा महेन्द्रको पालामा यस राजमार्गको निर्माण भएको हो। मध्य पहाडी खण्डको उत्तरी क्षेत्रबाट राजधानी काठमाडौँ आउजाउ गर्ने यस मार्गले चीन र नेपालको व्यापारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। निर्माणको करिब 5 दशक अवधि पूरा भइसकेको यस राजमार्ग नेपाल र चीनको व्यापार सम्बन्धमा ऐतिहासिक साबित भएको छ। चीनको सहयोगमा बनेको अरनिको राजमार्गको सूर्यविनायक–धुलिखेल खण्डलाई स्विजरल्यान्डको सहयोगमा 2059 सालमा 2 लेनको कालोपत्रे स्तरमा स्तरोन्नति गरिएको थियो।
यो अरनिको राजमार्ग नेपालबाट चाहिँ टिबेटसँग जोडिने मुख्य मार्ग 1967 को उसमा चाहिँ पहिलो चाइनिजहरूबाट बाटा बनेर चाहिँ हस्तान्तरण भएको बाटो हो। यही बाटोको उसको लागि चाहिँ पछि गएर स्विसहरूको सहयोगबाट चाहिँ लामोसाङ्गो जिरीको बाटो बन्दाखेरि अब अरनिको राजमार्गको हालत चाहिँ नराम्रो भएको गर्दाखेरि स्विसहरूको कमिसनबाट चाहिँ अरनिको राजमार्ग पनि पुनर्स्थापनाको लागि चाहिँ व्यवस्था गरी यसलाई चाहिँ तीन भागमा बाँडेर चाहिँ एक त पहिलो फेज चाहिँ धुलिखेलबाट दोलालघाट, दोस्रो फेज दोलालघाटबाट बारबेसे, तेस्रो चाहिँ सूर्यविनायकबाट धुलिखेलको चाहिँ निर्माण गर्यो। सूर्यविनायकदेखि धुलिखेलको 1999 सेप्टेम्बरदेखि सुरु भएर जुलाई 2002 मा चाहिँ सम्पन्न भएको चाहिँ थियो।
2072 सालमा अरनिको राजमार्गसँग जोडिन आइपुग्यो बीपी राजमार्ग। काभ्रेपलाञ्चोकको धुलिखेलबाट सिन्धुली हुँदै महोत्तरीको बर्दिवास जोड्ने 160 किलोमिटर लामो यो राजमार्गले पूर्वको कोशी प्रदेश र तराईको मधेस प्रदेशलाई मात्रै जोडेको छैन, मध्य पहाडी जिल्लाहरू रामेछाप, दोलखा, उदयपुर, ओखलढुङ्गा, खोटाङ लगायतका जिल्लामा समेत प्रत्यक्ष सहजता पुर्याएको छ। पूर्वी पहाडी, पूर्वी तराई र मध्य तराईका नागरिक यही राजमार्ग भएर काठमाडौँ आवत जावत गर्दछन्। यसले दिएको सुविधाको कारण राजमार्ग बनेको करिब एक दशकमा यो सडक खण्ड आसपासका विभिन्न स्थानहरू मुख्य बजारका रूपमा स्थापित भए। बीपी राजमार्ग खुलेपछि यस सडक खण्डमा सवारी आगमन र चाप निकै बढ्यो। यसरी बीपी राजमार्गको समेत चाप थपिएपछि अरनिको राजमार्गको काठमाडौँदेखि धुलिखेल खण्डमा दुवै सडकको सवारी चाप अत्यन्त धेरै भएको छ। भक्तपुरको सूर्यविनायकदेखि काभ्रेपलाञ्चोकको धुलिखेलसम्मको 2 लेनको सडक साँघुरो भएर वृद्धि भएको सवारी चाप धान्न नसक्ने अवस्था भएको छ। उक्त सडक विस्तार हुन नसक्दा सवारी दुर्घटना, ट्राफिक जाम जस्ता विभिन्न समस्याहरू निम्तिने गरेको छ। यसै विषयलाई मध्यनजर गर्दै हाल सूर्यविनायक–धुलिखेल, धुलिखेल–सिन्धुली–बर्दिबास सडक आयोजनाले सूर्यविनायकदेखि धुलिखेलसम्मको सडक विस्तार कार्यलाई अघि बढाएको हो। साँघुरो सडकका कारण वर्षेनी ट्राफिक जाम बढ्दै गएपछि उक्त सडक खण्ड विस्तार गर्न लागि हो। नेपाल सरकारले यस आयोजनालाई महत्त्वाकांक्षी योजनाको रूपमा अघि बढाएको छ।
काठमाडौँलाई भक्तपुर काभ्रेसँग जोड्ने मात्र नभइकन यसले काठमाडौँलाई चिनिया सिमाना तातोपानीसम्म र यतापट्टि चाहिँ नेपालका पूर्वी तराईका थुप्रै जिल्लाहरूसँग जोड्ने बनेपा सिन्धुली बर्दिवास सडकसँग समेत काठमाडौँलाई सम्पर्क गर्ने खण्ड हो यो सूर्यविनायक–धुलिखेल भनेको। यसमा काठमाडौँको बस्ती चाहिँ पश्चिमतिर चाहिँ थानकोटपछि हाम्रो टोपोग्राफीले त्यति सहयोग गर्दैन, नौबिसे पुगेपछि मात्रै अलि समथर आउँछ। तर यतापट्टि चाहिँ भक्तपुर, भक्तपुरपछि धुलिखेल हुँदै समथर बस्ती चाहिँ धेरै परसम्म भकुण्डे बेसी रोसीसम्म हामी जान सक्ने हुँदाखेरि यो एउटा काठमाडौँको सेटेलाइट सिटीको रूपमा अहिले धुलिखेल बनेपाहरू चाहिँ विकास भइरहेका छन्। त्यति मात्रै नभएर भक्तपुरको पनि विभिन्न क्षेत्रमा थुप्रै बस्तीहरू बढेको अवस्थामा यो सडक पहिला नै यो चौडा गर्नुपर्ने थियो। काठमाडौँको कोटेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म 10-12 वर्ष पहिला नै हामीले त्यो काम कम्प्लिट गऱ्यौँ। त्यसपछि यो कसरी गर्ने भन्ने थियो, त्यो चाहिँ जापानिज सरकारको सहयोगमा भएको थियो सूर्यविनायक कोटेश्वर। अनि सूर्यविनायकभन्दा अगाडि पनि जापान सरकारले पनि त्यसमा चाहिँ आफ्नो अध्ययन गरेको थियो। त्यसले गर्दा यो सडक बढाउन धेरै पहिलादेखि हामीले चौडाइ बढाउनको लागि प्रयास गरेको हो। र गत वर्षबाट चाहिँ अब जापान सरकारको लोन आउनलाई अलिकति टाइम लाग्ने भयो, सडकको प्रेसर परिसक्यो। त्यसपछि नेपाल सरकारकै लगानीमा भए पनि यो सडक विस्तार गर्नुपर्छ भनेर काम गत वर्षदेखि सुरु भएको हो। गत आर्थिक वर्षमा यसको डिजाइन स्वीकृत गर्ने, ठेक्कापट्टा गर्ने काम भयो। यो आर्थिक वर्षबाट चाहिँ काम सुरु भयो।
आयोजना अन्तर्गत सूर्यविनायकदेखि धुलिखेलसम्मको कुल 15.8 किलोमिटर सडक खण्ड 6 लेनमा विस्तार गर्नको लागि निर्माण कार्य सुरु भइसकेको छ। जस अन्तर्गत साँगादेखि धुलिखेल खण्ड र सूर्यविनायकदेखि साँगासम्मको गरी दुईवटा ठेक्का सम्झौता भएको छ। साँगादेखि धुलिखेलसम्मको 8.3 किलोमिटर सडक खण्डको ठेक्का लामा कन्स्ट्रक्सन प्रालीले लिएको छ, जसको लागत रकम 4 अर्ब 5 करोड 64 लाख रुपैयाँ रहेको छ। 7.5 किलोमिटर लम्बाइको सूर्यविनायक साँगा सडक खण्डको ठेक्का भने आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबीले लिएको छ। उक्त खण्डको ठेक्का 3 अर्ब 88 करोड 93 लाख रुपैयाँमा सम्झौता भएको हो। ठेक्का सम्झौता अनुरूप यी दुवै सडक खण्डको निर्माण कार्य 36 महिनाभित्र अर्थात् आगामी 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य आयोजनाले लिएको छ।
नेपाल सरकारले सूर्यविनायक–धुलिखेललाई 6 लेनको सडकमा स्तरोन्नति गर्ने गरी योजना अगाडि बढाएको छ। यो सडक खण्डमा चाहिँ दुईवटा सडक खण्ड गरी ठेक्का लगाइएको छ र एउटा चाहिँ पुलको ठेक्का लगाइएको छ। त्यो पुलको ठेक्का मध्येमा चाहिँ 3वटा पुलहरूको निर्माण हुनेछ। सूर्यविनायकदेखि साँगासम्मको खण्ड 7.5 किलोमिटर लम्बाइको रहेको छ। यसको निर्माण व्यवसायी आशिष कुमार श्रेष्ठ बन्दन भगवती जेबी। यो ठेक्काको सम्झौता 2079 पौष 24मा भएको हो र यसको कार्य सम्पन्न गर्नुपर्ने म्याद चाहिँ 3 वर्षको अवधि रहेको छ। यसै गरी साँगादेखि धुलिखेलसम्मको खण्डको लम्बाइ 8.3 किलोमिटर रहेको छ। यो चाहिँ लामा कन्स्ट्रक्सन कम्पनी प्राइभेट लिमिटेडले निर्माण गरिरहेको छ। यसको ठेक्का सम्झौता 2079 मङ्सिर 27 गते सम्झौता भएकोमा 3 वर्षको म्याद सम्पन्न गर्नुपर्ने म्याद रहेको छ। यसै गरी पुलको जुन ठेक्का मैले भने त्यो पुलको ठेक्का हिमदुङ थोकर रामजानकी जेबीले ठेक्का पाएको र 2079 चैत्र 6 गते ठेक्का सम्झौता भएको छ। यो ठेक्काको म्याद चाहिँ 2.5 वर्षको रहेको छ। यसमा चाहिँ जगाती खोला, महादेव खोला र पुण्यमाता खोला रहेको छ।
राजमार्ग निर्माण व्यवस्था ऐन 2021 बमोजिम 2021 फागुन 11 को निर्णय अनुसार अरनिको राजमार्गको सडक सीमा केन्द्र रेखादेखि 25-25 गज तोकिएको थियो। पछि सार्वजनिक सडक ऐन 2031 लागू भएपछि 2034 असार 20 को निर्णय अनुसार केन्द्र रेखादेखि 25-25 मिटर कायम गरिएको थियो। पुनःमिति 2058 फागुन 27 को राजपत्र अनुसार साँगा चोकदेखि बनेपा चण्डेश्वरी खोलासम्मको सडक खण्डमा सीमा घटाएर केन्द्र रेखादेखि 25-25 गज अर्थात् 22.86 मिटर कायम गरिएको छ। अन्य खण्डको 25 गजदेखि 25 मिटर बीचको जग्गाको स्वामित्व सम्बन्धमा सर्वोच्च अदालतमा परेका रिट तथा त्यसमा फैसलाहरूको आधारमा हाल केन्द्र रेखादेखि दुवैतिर 25 गजदेखि 25 मिटर बीचको जग्गामा सडक विस्तार गर्दा जग्गा प्राप्ति ऐन अनुसार मुआब्जा दिई जग्गा प्राप्ति गर्नुपर्ने आदेश भएको छ।
सम्मानित सर्वोच्च अदालतमा परेको रिट तथा त्यसमा भएका फैसलाको आधारमा हाल सडकको दुवैतर्फ 25 गजदेखि 25 मिटर बीचको जग्गा विस्तार गर्दा जग्गा प्राप्ति ऐनअनुसार मुआब्जा दिई जग्गा प्राप्ति गर्नुपर्ने आदेश भएको छ। यसअनुसार सूर्यविनायकदेखि धुलिखेलसम्मको क्षेत्रमा केन्द्रीय रेखादेखि दायाँ बायाँ 25-25 गजमा मात्र सडक निर्माण, सडक विस्तारको कार्य गरिने डिजाइन रहेको छ। 25 गजभन्दा बाहिर चाहिँ जानु नपर्ने अवस्था छ। यदि आवश्यक परेमा सोभन्दा बढी जग्गा आवश्यक नै प्राविधिक दृष्टिकोणले अथवा अन्य कुनै कारणबाट आवश्यक पर्ने भएमा हामीले जग्गा प्राप्ति ऐनको प्रक्रिया पुरा गरेर लिनेछौँ।
नेपाल सरकारले हामीलाई यो जुन राइट अफ वे भित्र परेको जग्गाहरू छ, 75 फिट, 82 फिट भन्ने, 82.5 फिट दुई किसिमको छ। यदि 82.5 फिट नै सरकारले सडकको लागि लिने हो भने 7.5 फिटको चाहिँ मुआब्जा दिएर मात्रै लिने भन्ने कुरा छ। नत्र यो 75 फिटभित्र चाहिँ कसैको त्यो सार्वजनिक भन्ने भइसकेपछि राइट अफ वे भित्र परिसकेपछि चाहिँ हामीले मुआब्जा भन्ने कुरा पनि आएन। त्योभन्दा माथि गयो भने चाहिँ दिएर मात्रै लिने भन्ने कुरा छ। त्यो चाहिँ सरकारले आफ्नो वचनबद्धता यो निर्माण कार्य गरिरहँदाखेरि पुरा गर्ला।
4 लेनको मुख्य सडक, बीचमा हरियाली सहितको 3 मिटर चौडा मेडियन, दुईवटा सर्भिस सडक र दुवैतर्फ फुटपाथ सहित 6 लेनको सडक निर्माण गरिने भए पनि साँगा क्षेत्रको करिब 1.5 किलोमिटर खण्डमा भिरालो र कमजोर जमिन भएकाले सर्भिस सडक बाहेकको 4 लेनको सडक मात्र निर्माण गरिनेछ। साँगा भन्ज्याङमा आउने र जाने लेन फरक फरक लेभलमा तलमाथि हुनेछ।
सूर्यविनायक–धुलिखेल, धुलिखेल–सिन्धुली–बर्दिबास सडक आयोजनाबाट निर्माणाधीन सूर्यविनायकदेखि धुलिखेलसम्म विस्तार भइरहेको सडकको चाहिँ अब अहिलेको हालको डिजाइन अनुसार यसका चाहिँ मुख्य लेनहरू चाहिँ चारवटा लेनहरू र त्यस पछाडि चाहिँ त्यसको साइडमा चाहिँ सर्भिस लेनहरू चाहिँ दुईवटा लेनहरू गरी छवटा लेनमा चाहिँ यो सडक विस्तारको चाहिँ निर्माण कार्य अथवा चाहिँ विस्तारको कार्य चाहिँ भइरहेको अवस्था छ। र अहिले विस्तार भइरहेको यो सडकमा चाहिँ अहिलेको पछिल्लो डिजाइन अनुसार प्रति घन्टा 40 देखि 60 किलोमिटर को स्पिडमा, डिजाइन स्पिडमा चाहिँ गाडी सवारीहरू गुड्ने गरी डिजाइन गरिएको अवस्था छ। र यसमा चाहिँ साँगादेखि धुलिखेल खण्डको 28 किलो भन्ने घुम्तीमा चाहिँ एक ठाउँमा र त्यस पछाडि सूर्यविनायकदेखि साँगासम्मको चाहिँ खण्डमा पलासे भन्ने ठाउँमा चाहिँ त्यसमा एक ठाउँमा गरेर दुईवटा घुम्तीहरूमा चाहिँ 40 किलोमिटर पर आवरको स्पिड मेन्टेन गराउन अहिलेको एक्जिस्टिङ हामीलाई जुन सडक सीमा दिएको छ र एक्जिस्टिङ अवस्था छ त्यो अनुसार चाहिँ अब अलिकति कठिन भएको हुनाले अब त्यसमा चाहिँ थोरै जग्गा प्राप्तिका विषयहरू पनि छन् र जग्गा ल्यान्ड एक्वायर गरेर हुन्छ अथवा चाहिँ टेक्निकल्ली त्यसलाई चाहिँ अलिकति सिफ्ट गरेर त्यसको अलाइनमेन्ट सिफ्ट गरेर हामीले चाहिँ त्यसको डिजाइन स्पिड मेन्टेन गर्ने प्रयास गरिरहेका छौँ।
सडकको मुख्य 4 लेन अवरोध रहित यातायात सञ्चालनलाई मध्यनजर गरी निश्चित ठाउँहरूबाट मात्र पहुँच हुने गरी तथा दायाँ बायाँका दुईवटा सर्भिस सडकहरू स्थानीयवासीहरूलाई आवत जावत गर्न सुविधा हुने गरी डिजाइन भएको हुँदा सामान्यतया सर्भिस सडकहरूको लेभल हाल रहेका घरहरूको लेभलसँग मिल्ने गरी राखिएको छ। केही स्थानहरूमा पुल, कल्भर्ट तथा पानीको निकासको लागि सडकको लेभल मिलाउनु पर्ने अवस्था रहेको कारण केही स्थानहरूमा भने सर्भिस सडकको लेभल घरहरूको भुइँतलाको लेभलसँग मिल्न नसक्ने अवस्था समेत रहेको छ।
सडक विस्तारको क्रममा अहिले हामीलाई खास गरी सूर्यविनायकदेखि धुलिखेलसम्मकै खण्डमा अलिकति सडकको सतहहरू, यसको लेभलहरू पनि अप्स एन्ड डाउनहरू अलिकति बढी नै भएको र त्यसअनुसार चाहिँ सुरुमा चाहिँ जुन सडक निर्माण भयो, हाम्रो दुई लेनको सडक एक्जिस्टिङ सडक छ, त्यसैका आधारमा नै अहिले सडक सीमाभन्दा बाहिरपट्टि चाहिँ घरहरू स्ट्रक्चरहरू बनिसकेको अवस्था छ र त्यो अवस्था अनुसार चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ धेरै घरहरूको लेभलसँग चाहिँ कम्प्याटिबल हुने गरी अथवा चाहिँ त्यसलाई मिल्ने गरी चाहिँ हामीले चाहिँ सर्भिस लेनहरूको पनि ग्रेडहरू डिजाइन गरेर अहिले त्यसैका आधारमा निर्माण गरिरहेको अवस्था छ। यद्यपि यति हुँदाहुँदै पनि केही घरहरू अथवा केही संरचनाहरूसँग चाहिँ अलिकति त्यो लेभल नमिल्ने हुँदाखेरि चाहिँ उहाँहरूको गुनासोहरू पनि रहेको छ। तर हामीले चाहिँ अधिकांश संरचना र घरहरूलाई चाहिँ मिल्ने गरी नै सर्भिस लेन अथवा चाहिँ मेन लेनको चाहिँ हामीले चाहिँ डिजाइन गरेका छौँ। र यसको अलावा हामीले अहिले स्थानीयहरूबाट पनि अब अलिकति उहाँहरूको चासो रहेको विषय चाहिँ के छ भन्दा हामीले चाहिँ भइरहेको चाहिँ अहिले आफ्नो चाहिँ प्रयोग गरिरहेको एक्सेस जुन छ घरबाट चाहिँ सडकमा निस्किने, राजमार्गमा निस्किने, त्यसमा चाहिँ हामीले कमभन्दा कम अवरोध होस् भन्ने उहाँहरूको पनि चासो रहेको छ र त्यसमा पनि हामीले चाहिँ सूर्यविनायकदेखि धुलिखेलसम्मकै खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ सडक सुरक्षामा असर नपर्ने गरी र सडकका चाहिँ ट्राफिकको चाहिँ गतिलाई त्यसले असर नगर्ने गरी निश्चित ठाउँहरूबाट चाहिँ सर्भिस लेनमा आउने पहुँच सडकहरू दिने र त्यस्तै गरेर चाहिँ सर्भिस लेनबाट चाहिँ मेन लेनमा आउने पहुँच पनि त्यसरी नै दिने गरी अहिले हामीले चाहिँ निर्माण कार्यलाई अगाडि बढाएका छौँ।
साँगादेखि धुलिखेल खण्डमा चाहिँ यो 8.3 किलोमिटर मध्ये साँगादेखि यो पुण्यमाता खोला पुलसम्म बनेपा, साँगादेखि बनेपा बजारसम्मको 3.5 किलोमिटर अनि त्यो पछि बनेपा बजारको कोर एरिया पछाडि यो चण्डेश्वरी खोलादेखि 28 किलो भन्ने ठाउँ बिचको चाहिँ 1.5 किलोमिटर, त्यो क्षेत्रमा अहिले हामी यो मेन रोड र मेन लेन र सर्भिस लेनको चाहिँ यो छेउतिरको रिटेनिङ स्ट्रक्चरहरू अनि सर्भिस लेनमा बन्ने कलभर्टहरूको चाहिँ स्ट्रक्चरहरू बनाइरहेछौँ।
सूर्यविनायकदेखि धुलिखेलसम्म सडक निर्माण गर्नुपर्ने स्थानमा रहेका करिब 150वटा घर टहरा, 766वटा रुख, विद्युतका पोलहरू, खानेपानी, ढल, कुवा, इनार, मन्दिर लगायतका संरचनाहरू स्थानान्तरण गर्नुपर्ने हुन्छ। यसमध्ये विद्युतका पोल सार्ने र रुख हटाउने प्रक्रिया अगाडि बढिसकेको छ। बनेपा बजार क्षेत्रको 2 किलोमिटर र धुलिखेल नगरपालिकाको करिब 1.5 किलोमिटर ढलको व्यवस्थापन भने चुनौतीपूर्ण रहेको छ।
सडक विस्तारको क्रममा मुख्य चुनौतीहरू हुने भनेको विद्युतको पोल सार्नुपर्ने, वनको समस्या, खानेपानीको समस्या, ढलको समस्या। तीमध्ये चाहिँ खास गरिकन विद्युतको पोल सार्ने प्रक्रिया अगाडि बढिसकेको छ र साथै वनको रुख हटाउने कार्य पनि प्रक्रिया अगाडि बढिसकेको छ र खानेपानी र ढलको समस्या समाधानको लागि हामीले स्थानीय तहसँग समन्वय गरेर सम्पर्क गरेर चाहिँ निर्माण कार्य अगाडि बढाउने लक्ष्य लिएका छौँ। तीनवटै ठेक्का जुन हाम्रो सम्झौता भएको छ यो सडक खण्ड विस्तार गर्नको लागि यो 9 अरबको ठेक्का स्रोत सहमति भएर चाहिँ ठेक्का लागेको हो, जसको कुल लागत चाहिँ तिनटै ठेक्का गरेर 8 अरब 41 करोडको लगभगमा रहेको छ र यसको प्रगति हालसम्मको अवस्थामा सन्तोषजनक रहेको छ। हाम्रो विनियोजित बजेटभन्दा बढी नै काम भएको अवस्था छ र थप बजेटको लागि हामीले माग गरिरहेको अवस्था छ। त्यसैले यसलाई प्रगतिलाई चाहिँ राम्रो प्रगतिको रूपमा लिन सकिन्छ।
अहिले सडक विस्तारको काम धमाधम अघि बढिरहेको छ। साँगा धुलिखेल खण्डमा मुख्य सडक र सर्भिस सडकमा टेवा पर्खाल लगाउने र कलभट निर्माण गर्ने कार्य भइरहेको छ।
कालोपत्रे सडकमा आवागमनलाई चाहिँ सकेसम्म कम असर गर्ने गरी निर्माण कार्य गरिरहेको छौँ। अब यसको लागि सबभन्दा पहिला हामी सर्भिस रोडलाई चाहिँ सर्भिस रोडबाट यातायात सञ्चालन गरे पछाडि मात्र मेन रोडको चाहिँ कालोपत्रेहरू भत्काएर त्यो गर्ने गरी हामी प्लानिङ गरिरहेका छौँ।
पर्याप्त मात्रामा जनशक्ति, मेसिन औजारहरू र आवश्यक निर्माण सामग्रीहरू लिएर हामी काम गर्दैछौँ। अहिले प्रमुखतः हामीले चाहिँ वाल स्ट्रक्चरहरू भन्छौँ, जस्तो प्लम कङ्क्रिट वाल अनि कलभर्टहरू बनाउँदैछौँ। अब साइड ड्रेन भन्छौँ, साइड ड्रेनहरूको काम हामी सुरु गर्दैछौँ र बर्खा पछाडि चाहिँ हामी पेभमेन्ट वर्क भन्छौँ, बेस, सब बेस र आसफाल्ट कङ्क्रिट पिचको काम हामी गर्छौँ।
यसैगरी सूर्यविनायक साँगा खण्डमा पनि टेवा पर्खाल निर्माणको काम तीव्र रूपमा भइरहेको छ।
हाल सडक विस्तार कार्य अन्तर्गत सडक चौडा गर्ने कार्य अन्तर्गत चाहिँ विभिन्न टेवा पर्खाल निर्माणको कार्य, टेवा पर्खाल अन्तर्गत हाल प्लम कङ्क्रिटको टेवा पर्खालको काम भइरहेको छ र त्यस्तै तपाईँको विभिन्न खोल्चीहरूमा क्रस ड्रेनको कामहरू र नाली निर्माणको कामहरू चाहिँ सञ्चालन हुन्छ केही समयपछि। त्यसैपछि चाहिँ तपाईँको सडकको कटिङ फिलिङ, इम्ब्याङ्कमेन्ट फिलिङको कामहरू, त्यसपछि सडकको पेभमेन्टको कामहरू चाहिँ सुरु हुन्छ।
सूर्यविनायकदेखि साँगा नासिका मन्दिरसम्म 0+00 चेनेजदेखि 7+500 भनेपछि 7.5 किलोमिटर हाम्रो बाटो हो। कन्ट्र्याक्ट एग्रिमेन्ट हाम्रो 2079 पुस 24 गते भएको। तत्पश्चात हामीले जोइन्ट कन्स्ट्रक्सन सर्वे सुरु गऱ्यौँ। त्यो गर्नलाई एक महिना हामीलाई लाग्यो। त्यो भइसकेपछि वर्किङ ड्रोइङहरू, कन्स्ट्रक्सन ड्रोइङहरू बनाउन थाल्यौँ र काम सुरु गऱ्यौँ।
सडक निर्माण हुने ठाउँमा रहेका संरचनाहरू स्थानान्तरण गर्न तथा साइट क्लियरेन्सको लागि सहयोग गर्नको लागि सम्बन्धित स्थानीय तहहरूसँग ठेक्का आह्वान गर्दैको बखतदेखि निरन्तर समन्वय र सहयोगको लागि अनुरोध गरिएको छ। भक्तपुर जिल्लाका भक्तपुर र सूर्यविनायक तथा काभ्रे जिल्लाका बनेपा र धुलिखेल नगरपालिकासँग तथा जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरी सडक निर्माणको क्रममा आउने स्थानीय समस्याहरूलाई समाधान गर्दै कार्य भइरहेको छ। बहुप्रतीक्षित यो आयोजनालाई तोकिएकै समयमा सम्पन्न गर्नको लागि सम्पूर्ण स्थानीय तहहरूले पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
करिब करिब प्रतिदिन 14,000 भन्दा बढी गाडी चाहिँ कुद्ने यो राजमार्ग एउटा सानो साँघुरो थियो। यो छ लेनको बाटो भनेपछि यसले सहरीकरणमा पनि सहयोग पुर्याउँछ र नेपालको पूर्वी क्षेत्र जाने दुईटा राजमार्गको आगमनलाई पनि यसले सहज बनाउँछ। हामी यसको चाहिँ व्यवस्थित ढङ्गले निर्माण गर्ने कुरामा स्थानीय सरकारको हिसाबले, स्थानीयवासीको हिसाबले पनि कोअर्डिनेसन र कोअपरेसन गरिरहेका छौँ। धुलिखेल एउटा पर्यटकीय सहर हो। काठमाडौँ विश्वविद्यालय, धुलिखेल अस्पताल जस्तो राष्ट्रिय स्तरको स्वास्थ्य र शैक्षिक संस्था पनि छ र यहाँको पर्यटन व्यवसायलाई पनि यसले चाहिँ ठुलो टेवा पुर्याउँछ। काभ्रे जिल्लाको सदरमुकाम समेत भएको नाताले सदरमुकामको एउटा सहरीकरणमा यो राजमार्ग निर्माण भइसकेपछि ठुलो परिवर्तन आउने र यहाँको आर्थिक सामाजिक परिवर्तन पनि हामीले देखिने सम्भावना देखिरहेका छौँ। त्यसैले यो अवसरलाई हामीले धुलिखेल नगरपालिकाले यसमा आइपर्ने सामाजिक समस्याहरू, यसमा आइपर्ने अन्य समस्याहरू पनि हामी हल गर्ने हिसाबले धुलिखेल नगरपालिकाले नेपाल सरकार र निर्माण व्यवसायीसँग साझेदारी, स्थानीय समस्याहरू आयो भने त्यसको समाधान गर्ने विषयमा हामी छलफल गरेर अगाडि बढिरहेका छौँ।
अर्नीको राजमार्ग विस्तार हुँदैछ। यस अन्तर्गत यो हाम्रो बनेपाको साँगादेखि धुलिखेलसम्मको बाटो पनि अपग्रेड हुँदैछ। अहिले हाम्रो जम्मा 2 लेन बाटो छ, यसलाई 4 लेनको हाइवे एक्सप्रेसवे बन्दैछ। त्यसको साथसाथै सर्भिस ट्र्याक पनि, सर्भिस वे पनि बन्दैछ। अब एक त बाटो खनिसकेपछि त्यसै पनि अप्ठ्यारोहरू सिर्जना हुन्छ नै। त्यति मात्रै होइन, ढलका पाइपलाइनहरू छन्, खानेपानीका पाइपलाइनहरू छन्, त्यसमा पनि अब समस्या आउने देखिन्छ। एकातिर त्यो छ भने यो सम्पन्न भइसकेपछि चाहिँ अलिकति हामीलाई हाई सन्चो हुने अवस्था पनि छ। बनेपाको हाइवे ठुलो बन्दैछ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ राम्रो पनि हुँदैछ। अर्को केही वर्ष चाहिँ हामीलाई दुःख चाहिँ होला जस्तो पनि देखिन्छ। तर राम्रो कामको लागि अब केही पीडा भए पनि सहन पनि गर्नु पर्ला।
सडक खण्डको विस्तारले साँगा, बनेपा र धुलिखेल लगायतका स्थानहरूलाई स्याटेलाइट टाउनको रूपमा विकास गर्न सकिने सम्भावना देखिन्छ, जसले गर्दा यस सडक खण्ड भएर यात्रा गर्ने यात्रुलाई काठमाडौँको विकल्पको रूपमा यस स्थान बसाइको थलो बन्नेछ। यसबाट काठमाडौँको बसाइसराईको चाप कम हुन्छ भने अर्कोतर्फ यस क्षेत्रको आर्थिक सामाजिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। अहिले भइरहेको गतिमा काम भएमा आयोजनाले तोकिएकै समयमा काम सम्पन्न गर्ने देखिन्छ।
तिनवटा ठेक्कामा हाम्रो 5% को हिसाबले मोबिलाइजेसन पेसकी तिनटै ठेक्का कन्ट्र्याक्टरलाई पेमेन्ट गरिसकेको छ र केही बाँकी उहाँहरूले गरेको कामको भुक्तानीको लागि केही पैसाहरूको नपुग्छ, त्यो प्रोसेस विभाग हुँदै भौतिक मन्त्रालय र अर्थ मन्त्रालयमा प्रोसेस चलिरहेको छ र उहाँहरूले जे जति काम गर्नुभएको छ त्यो अनुसार अहिलेसम्मको अवस्थामा लगभग 97% खर्च भइसकेको छ हामी कहाँ आएको बजेटमध्ये।
सडकलाई विकास र समृद्धिको पहिलो आधार मानिन्छ, तर सडक सञ्जालको विस्तार तथा सवारी साधनको उपलब्धताले मात्र समृद्धिको परिभाषा अपुरो हुन्छ। यसका लागि सर्वसुलभ, सुरक्षित, गुणस्तरीय र वातावरण मैत्री सडकको आवश्यकता पर्छ। अर्कोतर्फ सवारी साधनको सङ्ख्यात्मक वृद्धिसँगै सडकको उचित व्यवस्थापन, गुणस्तरीय एवं पहुँच योग्य तुल्याउनु आवश्यक हुन्छ।
सूर्यविनायक–धुलिखेल सडक विस्तारमा युज गर्ने जुन मेटेरियलहरू छ, ढुङ्गा, गिटी, बालुवा, त्यो युज हुने रडहरू, सम्पूर्ण चिजहरू चाहिँ एक लट चाहिँ सुरुमा हामी यहाँ टेस्ट गर्छौँ, यहाँ यो ल्याबमा टेस्ट गर्छौँ। यो ल्याबमा टेस्ट गरेर ठिक छ भनेपछि त्यसपछि हामी चाहिँ क्युआरडिसी क्वालिटी रिसर्च हाम्रो केन्द्रीय सडक प्रयोगशाला छ, त्यहाँ लगेर टेस्ट गरेछौँ। त्यहाँबाट पनि एप्रुभ भएको र आएको मेटेरियल हामीले चाहिँ अनि साइटमा युज गर्ने गरेछौँ। यहाँ हाम्रो अहिलेसम्म एप्रुभ भएको खानीहरू भनेको ढुङ्गा र गिटी चाहिँ यो पनौतीको सोर्सबाट ल्याएका छौँ भने बालुवा चाहिँ हामीले इन्द्रावती, सिन्धुपाल्चोकको इन्द्रावती खोलाबाट ल्याएका छौँ।
यस सडक खण्ड हुँदै हाल कोटेश्वरबाट लामा दूरीका सवारी साधन मात्र दैनिक 1000 भन्दा बढी छुट्ने गर्छन्। आयोजना निर्माण सम्पन्न भएपछि धुलिखेल भक्तपुरको यात्रा सहज भई सडक विस्तारमा अर्को फड्को मार्ने अपेक्षा लिइएको छ।
अहिले धुलिखेल बनेपा एरियामा थुप्रै जस्तो काठमाडौँ युनिभर्सिटी त्यहीँ छ, नापीको तालिम केन्द्र केन्द्र स्तरीय कार्यालय त्यहीँ छ, अब हाम्रो यो के भन्छ इन्फर्मेसन IT पार्कको कुरा छ। त्यसले गर्दाखेरि यो चाहिँ काठमाडौँका भनौँ न देशको सङ्घीय राजधानीमा रहने स्तरका कैयौँ कार्यालयहरू, यो एकाडेमिक इन्स्टिट्युसन्सहरू त्यहाँ भएको कारणले गर्दाखेरि धुलिखेल र काठमाडौँलाई चाहिँ अनइन्टरप्टेड त्यो एउटा फास्ट कनेक्टिभिटीको जरुरी छ। त्यसको लागि यो बाटो एकदम महत्त्वपूर्ण छ। त्यसले ट्राभल टाइम बचाउँछ। धुलिखेलसम्म चौडा गरिसकेपछि त्यसपछि धुलिखेलदेखि खुरकोटसम्म पनि अहिलेको बाटोलाई डेडिकेटेड डबल लेन हुने गरी अलिकति चौडाइ बढायो भने दोहोरो गाडी त्यहाँ पास हुन सक्छ। त्यसो गरी गर्नको लागि अध्ययन गरिरहेका छौँ। अनि खुरकोटबाट सिन्धुलीपट्टि चियाबारी टनेल, चियाबारी खुरकोट चियाबारीमा सुरुङ बनायो भने यसको माथि सिन्धुली गढी पुग्नु पर्दैन, यसको बाटोको लम्बाइ पनि घट्छ। जुन अप्ठ्यारो उकालो घुम्ती बाटो पनि छ त्यसलाई पनि हामी सुरुङबाट जाँदाखेरि त्यो बाटोलाई छलिन सक्छ र त्यो सुरुङको लागि पनि प्रारम्भिक अध्ययन सुरु भइसकेको छ।